जागीरे जीवन र भद्रगोल जेल। हेल्थ असिस्टेन्ट कोर्स सकेर एक वर्ष श्री 5को सरकारको सेवा गर्नु अनिवार्य थियो। त्यही क्राइटेरिया पुर्याउने क्रममा मैले सुर्खेतबाट फास्ट नियुक्ति सापडाँडा हेल्थ पोस्टको लागि लिएँ। मैले सुर्खेतबाट फर्स्ट नियुक्ति सापडाँडा हेल्थ पोस्टको लागि लिएँ। नियुक्ति लिएपछि भालुवाङको बाटो हुँदै सापडाँडातिर लागेँ। तराईको मान्छे, जङ्गलको बाटो साह्रै गाह्रो, ठुला खोला तर्नुपर्ने, गहिराई पत्ता लगाउन गाह्रो हुन्थ्यो। भालुवाङको जङ्गलको बाटोमा भेटिएका देवी स्थानको छेउछाउमा बस्ने एकजना लाउरे दाईलाई साथी बनाएको थिएँ र अलि सजिलो भयो गफ गर्दै बाटो लाग्न। लाउरे मान्छे लाउरे पारा देखाउँथे, बाटोमा रक्सी पनि पिउँथे, तर हिँड्नै गाह्रो पर्ने गरी होइन। जे होस्, दिनभरको हिँडाएपछि देवीस्थान पुग्यौँ। उनी घरतिर लागे, म एउटा होटलमा बास बसेँ। थकाइ लागेको थियो, खुट्टा दुखेको थियो। मेडिकलबाट ब्रुफिन किनेर खाएँ। राति राम्रै निन्द्रा पर्यो। भोलिपल्ट फेरि हिँडेँ। मनमा खुल्दुली थियो, कस्तो होला सापडाँडा हेल्थ पोस्ट भनेर। तर जिल्ला अस्पताल भर्खरै उद्घाटन भएकोले सम्पूर्ण स्टाफ त्यहीँ आएका रहेछन्। मैले पनि त्यहीँ बस्नुपर्ने भयो। जिल्ला अस्पतालमा क्रिएटिभ काम गरेँ भने राम्रै होला भन्ने लाग्यो। दरबन्दी हेल्थ पोस्टको भए पनि जिल्ला अस्पतालबाट पनि अनुभव बटुलेँ। त्यहाँ 1.5 वर्ष काम गरेँ। स्टाफहरू साह्रै राम्रा सहयोगी थिए। यो 2045 सालको कुरा हो। दुर्गममा गएर बस्ने र सेवा गर्ने इच्छा छँदै थियो, तर त्यही बीच एमबिबिएसको लागि तत्कालीन सोभियत सङ्घबाट शिक्षा मन्त्रालयमा छात्रवृत्तिको कोटा आयो र वृत्ति विकासको यो अवसर गुमाउनुहुन्न भन्ने ठानेर म काठमाडौँ आएँ। उच्च शिक्षाको अवसर पाउने ठुलो आशा लिएर म अन्तर्वार्तामा बस्ने भएँ। भोलि मेरो अन्तर्वार्ता थियो। आज बालकृष्ण खाँडहरूले त्रिवीका उपकुलपतिलाई घेराउ गर्न कार्यक्रम रहेछ। त्यही बिहान उहाँलाई भेट्न उहाँको डेरामा गएँ। घर बाहिर टन्नै पुलिस रहेछन्। एउटा पुलिसले मलाई सोध्यो, कहाँ आएको? मैले सोझो जवाब दिएँ, बालकृष्ण खाँडलाई भेट्न। ल हिँड, उसले भनेर मेरो कथालो समातेर भ्यानतिर लग्दै थप्यो, तँलाई भेट गराउला। पुलिसले मलाई हनुमान ढोका पुर्यायो। त्यहाँ डिएसपीले केरकार गरेपछि मैले भने, म सरकारी कर्मचारी हुँ, बालकृष्ण खाँडलाई भेट्न गएको थिएँ, सरकारी काममै काठमाडौँ आएको हुँ। डिएसपीले 11 बजीतिर छाडिदिने बाचा गरे, तर 11 बजे त पुलिसले मेरो हातमा एउटा चिठी पो थमाइदियो, जसमा लेखिएको थियो, तपाईँ चित्रप्रसाद शर्मा वाग्लेलाई नजरबन्द गरी भद्रगोल जेल चलान गरिएको छ। पढाइ एक वर्ष पुनः ढिला हुने भयो। भद्रगोल जेलको एउटा कोठामा 15-20 जना हुन्थ्यौँ। जेलमै पाएका आफ्ना सिरक र दसना प्रयोग गर्नु पर्थ्यो। बिहानको चिया सिनियर नेताहरूले पकाउनुहुन्थ्यो। खाना पकाउने भान्से पनि पाइन्थ्यो। भद्रगोल जेलबाट त्रिपुरेश्वर देखिन्थ्यो। राति खबरदार भन्दै हिँड्थे पुलिसहरू। कैदीमा पनि सिनियर र जुनियर हुन्थे। 6 विषयमा डिग्री पास गरेका भनिएका एकजना चौधरी सर पनि थिए हामीसँग जेलमा। एकजना साथीका बाबु गृह सचिव थिए। उनकै आदेशअनुसार भोलिपल्ट मलाई जेलबाट रिहा गरियो। कस्तो विडम्बना, एउटा सरकारी कर्मचारीलाई कुरै नबुझी जेल चलान गर्ने। त्यस बेलाको पञ्चायत व्यवस्था कस्तो होला त? राजपरिवारलाई प्रफुल्ल बनाउन कति निर्दोषलाई दोषी बनाएर ठुला कसुर लगाएर दुःख दिए होलान्, कल्पना गर्दा पनि। एक वर्षको पढाइ ढिला भए पनि जेलको अनुभव गर्न पाएँ। यही नै उपलब्धि भयो मेरो लागि। जेलबाट छुटिसकेपछि पुनः प्युठानको बिजुवार जिल्ला अस्पतालमा एक वर्ष काम गरेँ हेल्थ असिस्टेन्टको रूपमा। अर्को वर्ष छात्रवृत्ति पाएर उज्बेकिस्तान गइयो।